हुन्छ हुन्छ, ल।
गुरुसँग सम्बन्धित अरू आम्दानी खर्चको त अघि सुनाइहालियो होइन। अब आश्रम संरक्षण सम्बन्धमा प्रस्ताव राखियो र निर्णयमा यस प्रस्तावमा छलफल गर्दा यस आश्रमको संरक्षणका लागि झापा अर्जुनधारा 5 आमचोकको निवासी टिकारामको नाति दिगप्रसादको छोरा वर्ष 30को यामप्रसाद खनाल, मोबाइल नम्बर यति यति उहाँको जे थियो आयो त्यो भएका पण्डितजीलाई उहाँकै माग अनुसार आश्रमको भाडा र बिजुली प्रयोगको खर्च उहाँले नै भुक्तानी गर्ने र समितिले आश्रममा बसोबास गरे बापत कुनै शुल्क नलिने तथा सधैँ भनेको बसुन्जेल आश्रमको हित र भलाइको लागि काम गरिरहने, शर्त पालना गर्ने तथा समितिले विशेष अवस्थामा आश्रम छाड्नका लागि एक महिना अगावै सूचना दिएर बिदा गर्ने र आश्रममा कसैले कार्यक्रम गर्नका लागि माग गरेमा समितिलाई सूचना दिई तोकिएको शुल्क लिई आश्रमलाई उपलब्ध गराउन समेत सक्ने अख्तियारी प्रदान गर्ने निर्णय गरियो र उठेको रकम आश्रमकै हुने समेत निर्णय गरियो।
उहाँलाई नै हामी जिम्मा दिन्छौँ एउटा बुक र रेगुलर कन्ट्याक्ट।
बुक दिएको छु कि
कोही दिनमा सधैँ नहोला, अब हाम्रो यहाँनिर मन्दिर उपलब्ध छैन।
होइन, भएका
यदि भएको खण्डमा विवाह गर्न आए, जस्तै कोही व्यक्ति आए भने विवाह भनेको ठुलो कार्य हो, त्यसका लागि कति रुपियाँ लिने हामीले त्यो एउटा छुट्याइदिनु पर्यो।